कमरेड युवराज गेवाली, कमरेड वर्षामान पुन र यस प्रदेशका अध्यक्ष कमरेड ओमसरी घरती लगायत सबै केन्द्रीय सदस्यहरू, प्रतिनिधि सभा प्रदेश सभाका सदस्यहरू र विभिन्न तहमा सङ्गठित हुनुभएका, असङ्गठित हुनुभएका, पार्टीको नाममा बाँचिरहनुभएका, आशाले झुन्डिरहनुभएका, पार्टी नयाँ गतिका साथ अघि बढ्छ भन्दै आशावादी हुँदै अगाडि बढिरहनुभएका सबै प्यारा कमरेडहरूमा म नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट क्रान्तिकारी अभिवादनको लाल सलाम अभिवादन। कमरेडहरू, तपाईँहरूका सामुमा पूर्ववक्ता कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको होला। यसबीचका विभिन्न कार्यक्रमहरूमा म आफै पनि सहभागी भएको छु, विभिन्न कमरेडहरू पनि सहभागी हुनुभएको छ र सहभागी भएको कार्यक्रममध्ये सिरहाबाट मेरो यात्रा प्रारम्भ भएको छ र सिरहामा झन्डै 20 देखि 25 हजार मासको जयगोविन्द शाहको स्मृति सभामा त्यहाँ जनताको अपार उपस्थिति रहेको हामीले पायौँ र त्यो पनि भाइरल भयो, देख्नुभएको होला। 20 देखि 25 हजार मानिसहरू सिरहा जिल्लामा उत्रिनु भनेको 2 नम्बर प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपा कमजोर छैन, त्यसको सन्देश हो। र यो केपी ओली गुटलाई एउटा चुनौती पनि हो कि जनता त्यो सानो गुटको पछाडि छैनन्, जनता नेपाल कम्युनिस्ट पार्टी नेकपाको साथमा छन् भन्ने उदाहरण सिरहा जिल्लाका क्रान्तिकारी। त्यसै क्रममा महोत्तरी जिल्लाका कार्यकर्ताहरूको जिल्ला स्तरीय भेला भयो, धनुषा जिल्लाका कार्यकर्ताहरूको भेला भयो र विभिन्न जिल्लाका कार्यकर्ताहरूसँग भेटघाट भयो। त्यसपछि हामी अस्ति मात्रै दाङ जिल्लामा गयौँ, हिजो मात्रै। र दाङ जिल्लामा विशाल, कसैले 3500 हेड काउन्ट भन्नुहुन्छ, कसैले 5000, सिँगै हल भरिएको थियो, यत्रै विशाल हल थियो र यतिभन्दा अझै बढी मानिस बाहिर कुर्सीमा टनाटन भरिएका थिए। दाङ जिल्ला यो प्रदेशको राजधानी जिल्ला, मुख्यमन्त्रीको जिल्ला, केपी ओली गुटको नम्बर 1 व्यक्तिको जिल्ला, त्यो जिल्लामा त्यहाँका कार्यकर्ताले देखाउनुभयो कि पार्टी कहाँ छ, कसको पक्षमा छ, सानो गुटको पक्षमा छैन। यो नक्कली नारा दिने, जनताको बहुदलीय जनवादको नक्कली नारा दिने, फाउन्डेसनको वरिपरि चक्कर लगाउने सिद्धान्त, नीति र आदर्शको निम्ति होइन, एउटा व्यक्तिको दास बन्न तयार हुने, त्यसका पछाडि कार्यकर्ता छैनन् भन्ने कुरा दाङमा देखिएको छ। दाङ जिल्लाबाट हामी अहिले आउँदैछौँ बर्दिया जिल्लाबाट। बर्दिया जिल्लालाई भन्छन् वामदेवको जिल्ला। वामदेव न घर न घाटमा हुनुहुन्छ, न यता न उता, कता कता। म त बिचैमा हुनुहोला भने ठानेको त उहाँले आफ्नो मान्छेलाई उता उता लाग भन्नुहुँदो रहेछ। हेर्नुहोस्, म त बिचमा छु है, एकता समिति बनाएको छु भनेर भ्रम दिनुभएको छ, भ्रममा नपर्नु होला। उहाँले भन्नुहुन्छ केपी ओली गुट खराब हो भन्नुहुन्छ भने वामदेव गुट ठिक छ भनिदिनुहोस्। केपी ओलीको रक्षा गर्नुहुन्छ र अरूको विरोध गर्नुहुन्छ भने उहाँलाई भन्नुहोस् यस्ता नसहिने कुरा नगर्नुहोस् भनिदिनुहोस्। किनभने उहाँ नै त्यो पहिलो व्यक्ति हो जसले केपी ओलीलाई कम्युनिस्टको कुनै पनि चरित्र छैन भन्ने व्यक्ति, कम्युनिस्टमा हुनुपर्ने कुनै विशेषता छैन भन्ने व्यक्ति, उहाँमा कुनै किसिमको उदारता छैन भन्ने व्यक्ति, उहाँमा सङ्कीर्णता छ भन्ने व्यक्ति, उहाँ व्यक्ति भनेको अत्यन्तै अहङ्कारी व्यक्ति, निरङ्कुश व्यक्ति भन्ने व्यक्ति प्रचण्ड होइन, पहिलो व्यक्ति वामदेव कमरेड हो। र उहाँले भन्नुभयो तपाईँ दुईटै पदमा राजीनामा दिनुहोस्, तपाईँले प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस्, अध्यक्षबाट राजीनामा दिनुहोस् भन्ने व्यक्ति यो पार्टीभित्रको पहिलो व्यक्ति वामदेव गौतम हुनुहुन्छ। आज के भन्नुहुन्छ उहाँ? यो कान सुन्न चाहन्छ र देख्न चाहन्छ, यही सँगसँगै मञ्चमा बसेको देख्न चाहन्छ। वामदेव कमरेड, तपाईँको ओरिजिनल स्वरूपमा आउनुहोस्। जतिखेर नेपालगञ्जमा सँगसँगै तपाईँ हामी गणतन्त्रको विरोध केपी ओली गरिरहेका थिए, गणतन्त्रको पक्षमा आन्दोलनको ज्वार भाटा सृष्टि गर्नका लागि।
गौतम हिँडेका थियौँ, नेपालगञ्जको सडकमा सँगसँगै र्यालीमा नेतृत्व गरिरहेका थिए। ओलीजी कहाँ थिए? बैलगाडा चढेर वासिङटन पुग्ने, आन्दोलन गरेर राजतन्त्र फाल्ने भनेको होइन। केपी ओलीको विश्लेषण गलत हुन्छ जहिले पनि। उहाँ कहिले पनि सृजनकर्ता होइन, निर्माता होइन, उहाँ विध्वंसकारी हो। उहाँ पार्टी एकता कहिले पनि उहाँले गर्नुभएको छैन। एकचोटि मौका पायो एकता, त्यो एकता रहेनछ। उहाँको प्रधानमन्त्री बन्नेको लागि भर्याङको रूपमा प्रयोग गर्नुभएको रहेछ। पूर्व एमाले को तर्फबाट पूर्व माओवादीलाई भर्याङ बनाएर प्रचण्ड कमरेडको पिठ्यौमा चढेर अनि माथि चढिसकेपछि लात्तीले लक्का गरेर हिर्काउने मान्छे केपी ओली। अनि आज प्रचार के गर्नुभएको छ भने प्रचण्डसँग माधव नेपाल त कार्यकर्ता हुन पुगे। उहाँले होइन जसले कमरेड प्रचण्डसँग सहमति गरेको, यो दुईटैको हैसियत बराबर। आधा अवधि प्रधानमन्त्री केपी ओली, आधा अवधि प्रधानमन्त्री प्रचण्ड। सहमति गरेको कागज नवयुग पत्रिका, तत्कालीन नेकपा एमालेको मुखपत्र नवयुगको त्यो अङ्क अहिले पनि पढ्नुहोस्, त्यसमा लेखेको छ। त्यसमा के लेखेको छ? पार्टी आलो पालो नेतृत्व गर्ने लेखेको छ। जब उहाँ प्रधानमन्त्री अध्यक्ष भइसकेपछि, पार्टी एकता गरिसकेपछि, केही महिना बितेपछि यसो गर्नु न, अझै त आधा अवधि भनेको त चुनावबाट 5 वर्षको आधा 2.5 वर्ष हो। अब प्रचण्ड कमरेड अब कुर्नुहुन्छ, तब कुर्नुहुन्छ, अब त छोड्ला। उहाँ पहिले पनि ठगिनु भएको, पहिले पनि ठगिनु भएको हो, तपाईँलाई थाहा होस्। किन मलाई त केपी ओलीको आन्द्रा भुँडी सबै थाहा छ। 50 वर्षदेखि म केपी ओली चिन्दैछु, 50 वर्ष। प्रचण्ड कमरेडलाई चिन्दैछु 40 वर्षदेखि। प्रचण्ड र कमरेड र म पञ्चायत विरोधी आन्दोलनमा सँगसँगै काठमाडौँमा पुरै योजना बनाउने गर्दथ्यौँ र त्यसमा कसरी युवा विद्यार्थी शिक्षकहरूलाई आन्दोलनको मैदानमा उतार्ने भनेर निर्देशन दिने गर्दथ्यौँ। उहाँ तत्कालीन समयमा पूर्व माओवादीको अनेक घटक त्यो मलाई सबै याद छैन है, त्यो एकता केन्द्र थियो कि कुन थियो त्यतिखेर, तर त्यो एकता केन्द्र होस् या माओवादी केन्द्र होस् या नेकपा माओवादी त भइसकेका थिएन, त्यो 52 सालपछि मात्रै भएको हो। त्योभन्दा पहिले एकता केन्द्र या मसाल मोटो मसाल पातलो, यो कम्युनिस्ट पार्टीका मान्छे सबलाई बुझ्नै गाह्रो, कति भयो कति भयो। मनमोहन समूह भयो, पुष्पलाल समूह भयो, तुलसीलाल समूह भयो, कृष्णराज वर्मा समूह भयो, विष्णुबहादुर मानन्धर समूह भयो, मोहन विक्रम समूह भयो, निर्मल लामा समूह भयो। कसो बल्ल यो अहिले चाहिँ केपी ओलीको गुट भन्ने आएछ, नभए थिएन यसो। यो कोअर्डिनेसन हुँदै माले भएको थियो, नेकपा माले, माले भएर मनमोहन जस्तो नेता त्यो पार्टी साना प्रधानलाई मिलाएर नेकपा एमाले भएको थियो। र केपी ओली कुनै पनि एकताको प्रक्रियामा कहिले पनि सहभागी भएन, कुनै पनि आजसम्मको एकता प्रक्रियाको कुनै पनि ठाउँमा होइन। र अधिकांश एकता प्रक्रियामा म आफै र कमरेड जीवराज आश्रित सबभन्दा बढी हामी दुईजना थियौँ। जीवराज कमरेडहरू 2034 सालमा पुष्पलाल समूहको मुक्ति मोर्चाबाट विद्रोह गरेर, पुष्पलाल समूहबाट विद्रोह गरेर मुक्ति मोर्चा खोल्नु भएको थियो र त्यसको नेता हुनुहुन्थ्यो जीवराज आश्रित, सँगै हुनुहुन्थ्यो वामदेव गौतम, सँगै हुनुहुन्थ्यो मदन भण्डारी, सिद्धिनाथ गेवाली र अरू सबै नाम कमरेड युवराज गेवाली भन्न सक्नुहुन्छ। एक एक नेताहरू एउटा ती सबैहरू मिलेर त्यो एकताहरू कहिले भाँडिएनन्, कुनै भाँडिएन। अहिलेसम्म गरिएको कुनै पनि एकता भाँडिएन, किन एकता हामीले गरेका थियौँ, पहल हामीले गरेका थियौँ। एकचोटि मौका पाए केपी ओलीले त्यो एकता गरेको रहेनछ, त्यो भर्याङ बनाएको पो रहेछ। भर्याङबाट प्रधानमन्त्री बन्न पाइसकेपछि भोलिपल्टदेखि प्रचण्डलाई बिहानै तारिक बोकाउन लगाएको छ बालुवाटार पुग्न, बेलुकै तारिक बोकाएको छ बालुवाटारको। प्रचण्ड पनि कति सजिलो मान्छे, बिहान बोलायो बिहान जाने, बेलुका बोलायो बेलुका जाने, 2 घन्टा कुरायो कुरेर बसिरहने, यस्तो भलाद्मी मान्छे त पाइँदैन। म त 15 मिनट कुर्नु पर्यो भने उठेर खोइ बोलाऊ कि म हिँडेँ, कि तल झर्ने हो कि म हिँडेँ भन्ने मान्छे म। किन थाहा छ? ज्ञानेन्द्रकोले बोलाएको बेलामा चित्त बुझेन, मैले ज्ञानेन्द्र चुनौती दिएर गाडी चढेर हिँडेको मान्छे डराउँछु म? ज्ञानेन्द्रको तानाशाहीको सामना गर्ने मान्छे केपी त कुन कुन खेतको मुला भन्छन्, किन टेर्ने? तानाशाही सहिन्छ? केपी ओलीको तानाशाहीमा चल्छ? पार्टीमा त्यस्तै किसिमले मन परी चलाएको छ। अहिले सुन्नुभएको छैन तपाईँ? प्रधानमन्त्री भएको हुनाले मैले संविधानको धारा चाहिएन, प्रतिनिधि सभा विघटन गरे। संसारमा कहीँ हुन्छ? नक्कली हेर्नुहोस् त, अहिले कुरा बल्ल खुल्दैछ, त्यो कागजमा त धाराको चर्चै रहेनछ, सर्वोच्चमा पठाएको चिठीमा फेला परेछ। अनि त्यो चिठी फेरि रातारात त्यहाँ लुकाउनु खोजिएको छ, रातारात लुकाउनु खोजिएको छ। सबै जाली काम, जाली काम। अनि त्यसपछि त्यहाँ मिलाइकन राष्ट्रपति यस्तो नचाहिने काम गर्न पाइन्छ? संविधानको धारा 85 र संविधानको धारा 76 को उपधारा 7 को उल्लेख गरिएको छ। तपाईँ संविधानको कागज पल्टाएर हेर्नुहोस् त, संविधानको धारा 76 को 7 मा के लेखेको छ? 76 को 7 मा के लेखेको छ भने यदि प्रतिनिधि सभाले प्रधानमन्त्री चुन्न सकेन भने, दुई वा दुई भन्दा बढी दलहरूले मिलेर पनि सरकार बनाउन सकेनन् भने, कुनै सदस्यले समर्थन कसैले पनि कसैसँग पनि सहमति भएन भने, तपाईँलाई थाहा छ म प्रधानमन्त्री भएको बेला 7 महिनासम्म प्रधानमन्त्री चुन्न सकेन, 7 महिनासम्म 8 महिनासम्म चुन्न सकेन। म 13 महिनामा मैले राजीनामा गरेको हुँ त्यो बेला। किन गरेँ थाहा छ? पार्टीभित्रकै किचकले गर्दा। मैले पनि चुनौती दिन सकेँ नि, पाख मेरो राजीनामा माग्ने म संविधान सभै भङ्ग गरिदिन्छु सक्थेँ त मैले। संविधान सभा नै भङ्ग गर्न सकिने त्यो अधिकार थियो त्यतिखेर प्रधानमन्त्री। तर मैले त्यस्तो गरिनँ, बरु म हटेँ, राजीनामा दिएँ। मैले केपी ओली कमरेडलाई कतिचोटि भने, झलनाथ कमरेडले प्रधानमन्त्री पदबाट त्याग्नुभयो, किनभने जब पार्टीका नेताहरूले नै मन पराउँदैनन् भने, कमिटीभित्र नै वाद विवाद भइरहेको छ भने, कमिटीभित्र नै सहमति हुन सकिरहेको छैन भने, विश्वास नै पाउन सकिएको छैन भने, कसैले पनि मेरो कुरा पत्याउँदै पत्याउँदैनन् भने, त्यस्तो अवस्थामा लोकतान्त्रिक मान्यता बोक्ने मान्छेले, लोकतन्त्रवादीले बाटो छोडिदिन्छ, अर्कोलाई बाटो दिन्छ। तर केपी ओली यस्तो व्यक्ति हो, घरमा झगडा भयो भने घरै जलाइदिने, घरै जलाइदिने। केपी ओली यस्तो मान्छे हो जो मान्छेले संसदमा विवाद भयो भने संसदै भङ्ग गरिदिने, पार्टीमा झगडा भएपछि पार्टी नै फोडिदिने। ल नरहे बाँस नबजे बसुरी, ल बसुरी बजाउन खोजिरहेको छ, बाँसै भागिदिन्छु म। मलाई घेराबन्दी गर्न खोजिरहेको छ, मलाई असहयोग गरिरहेको छ। किन विवाद बहस गर्न चाहने? छलफल गरौँ न बाबा, कम्युनिस्ट पार्टीमा त छलफल हुन्छ नि कमिटीको बैठकमा। कम्युनिस्ट पार्टी भनेको त छलफल गर्ने थलो हो, कमिटी प्रणालीबाट चल्दछ। त्यो कमिटी प्रणालीबाट चल्ने भएको हुनाले कुनै पनि विषयमा एजेन्डा राखिन्छ सबभन्दा पहिले। व्यवस्थित पार्टीको तरिका के हो भने एजेन्डा पहिले तय गर्नुपर्छ, एउटा एउटा विषयमा छलफल बहस गर्नुपर्छ, छलफल बहस गरिसकेपछि निर्णय निष्कर्षमा पुग्नुपर्छ। त्यो निर्णय निष्कर्षलाई सबैले निशर्त रूपमा पालन गर्नुपर्छ। जसले पालन गर्दैन उसमाथि अनुशासनको कारवाही हुन्छ। यही होइन? आजसम्म सिकेको कम्युनिस्ट पार्टीको नीति हामीले यही सिकेको होइन त। कस्तो पार्टी बनाउन खोजेका हुन् केपी ओलीले? केपी ओलीले अरू होइन, केपी पा भन्यो भने मात्रै हुन्छ। केपीको हनुमान, केपीको दास। त्यहाँ शिर ठाडो हुने कार्यकर्ताको कुनै ठाउँ छैन। इमान्दार कार्यकर्ताले त्यहाँ मौका पाउँदैन। त्यहाँ भक्तिभाव राख्नेहरू, उहाँको चरण स्पर्श गर्नेहरू त्यस्ताहरूको मात्रै त्यहाँ ठाउँ छ। त्यो पार्टी होइन भनिसक्नुभयो कमरेड युवराज गेवालीले, त्यो माछा बजार हो। अझ माछा बजार पनि सानै हुन्छ। उहाँले ठिकै भन्नुभयो, के भन्नुभयो? त्यो विशाल झमेला दल हो, त्यो मेला झमेला जात्रा हो। काठमाडौँमा जात्रा हुँदा देखिन्छ नि, जात्रामा सामेल हुनुहोस्, सदस्य बनिहाल्नुहोस्। अहिले डमरू बजाउँदै यहाँ अहिले नेपालगञ्जमा आउनुभएछन्, आउनुहोस् केन्द्रीय सदस्य लिएर जानुहोस् भनेर त्यो ठाउँ ठाउँमा डमरू बजाउँदैछ रहेछ बाँके कान्तिपुर। बाँकेमा एउटा आउँछ, बर्दियामा अर्को आउँछ, विद्यार्थीहरूको टिकट लिएर एउटा आउँछ, त्यसपछि मजदुर किसानको लिएर अर्को आउला, एउटा नेता आउला, ल आउनुहोस् सदस्य लिएर जानुहोस्, सदस्य पनि लानुहोस्, त्यसपछि एक पोका नेपालगञ्जको मिठाई पनि लिएर जानुहोस्, खोवा पनि। त्यो कम्युनिस्ट पार्टीको तमासा, कम्युनिस्ट पार्टीलाई सिद्ध्याउने त्यस्तो खालको चिज हो। त्यसो हुनाले यो पार्टीभित्रको कुरो के हो त आखिरमा तपाईँहरूको मनमा जिज्ञासा त्यही हो। यो नेताहरूको बिचको विवाद के हो त तपाईँहरूको मनको प्रश्न त्यही हो। यो तथ्यभन्दा ठुलो कुरो केही हुन्छ? म तथ्य सुनाउन चाहन्छु तपाईँहरूलाई। तथ्य के हो भने केपी ओली पार्टीको अनुशासनमा नबस्ने मान्छे, पार्टीभन्दा आफूलाई माथि राख्ने मान्छे। तर कम्युनिस्ट पार्टी त्यसो हुँदैन। पार्टीभित्रको विवादको मूल चुरो कुरो के हो भने हामीले कम्युनिस्ट पार्टी बनाउने कि नबनाउने? कम्युनिस्ट पार्टी बनाउने हो भने कम्युनिस्ट पार्टी बनाउनका लागि क्रान्तिकारी सिद्धान्त दृष्टिकोण अँगाल्ने कि नअँगाल्ने, विधिबाट पार्टी चलाउने कि नचलाउने, नीतिगत मार्गदर्शनमा चल्ने कि नचल्ने, एउटा नेताको लहरमा चल्ने कि एउटा नेताको लहरमा चल्ने कि पार्टीको विधान र पार्टीको दस्तावेजको आधारमा चल्ने। कम्युनिस्ट पार्टी दस्तावेजको आधारमा चल्छ। त्यो दस्तावेजको निर्माण छलफल बहसपछि बल्ल सहमति भएर निस्किन्छ। र अहिले प्रचार के गर्ने गरिएको छ भने होइन भने त एकता प्रक्रिया पुरा भएकै छैन, अब पुरानो एमाले बिउतिन्छ, पुरानो माओवादी बिउतिन्छ, मरिसकेको पार्टी बिउतिन्छ, भङ्ग गरिसकेको पार्टी फेरि बिउतिन्छ। 2075 सालको जेठ 3 गतेको दिनमा सारा दुनियाँका सामु हस्ताक्षर गरेर 441 जनाको केन्द्रीय कमिटीको, अनि त्योभन्दा पहिले दुईटै पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर अहिलेको मितिदेखि अब यो एकताको काम सकिएपछि केन्द्रीय कमिटी पनि सबै पार्टीका सङ्गठन भङ्ग भए घोषणा भएको होइन। त्यो घोषणा भएको कागजमा हस्ताक्षर गरिएको छैन, हस्ताक्षर गरेर निर्वाचन आयोगमा बुझाइएको छैन, निर्वाचन आयोगले पार्टीको नाम हाम्रो दर्ता गरिदिएको छैन, त्यही निर्वाचन आयोगले चिन्ह भनेको सूर्य चिन्ह दिएको छैन। अब पुरानो कुरामा फर्किन सकिन्छ? सकिँदैन। त्यसो हुनाले पुराना पार्टीहरू भङ्ग भइसके। अब एकताको कति कुनै कामहरू बाँकी छन् भने बाँकी बाँकी कुरा हुन्, तर पार्टीको सर्वोच्च अङ्ग महाधिवेशन नभएको बेलामा पार्टीको विधानले लेखेको छ केन्द्रीय कमिटी हो र केन्द्रीय कमिटी 441 जनाको हुनेछ र 441 जनाको केन्द्रीय कमिटी मध्ये 295 जनाको हस्ताक्षर भएको कागज निर्वाचन आयोगमा बुझाइसकेका छ। 295 लोक कति हो? 434 अहिले कायम नम्बर हो। किन कतिपयको निधन भएको छ, कतिपयहरूलाई राजनीतिक नियुक्तिमा पठाइएको छ वा राजदूत भएका छन्। त्यो 434 को 295 कति भयो? झन्डै झन्डै 70% 2/3 भन्दा बढी। अझै समर्थन हामीले पाएका छौँ कति? 315 जनाको। र केपी ओलीसँग कतिजना छन्? 100 जना, 100 जना, 100 जना, 100 जनाको सेरोफेरो। हिसाब किताबमा सबैलाई थाहा 100 बढी हुन्छ कि 300 बढी हुन्छ? 3 गुणा होइन, 3 गुणाभन्दा पनि बढी, 3 गुणाभन्दा बढी बढी। लाजले वास्तवमा भन्छ नि चुल्लुभरि पानीमा डुबेर मर्नुपर्ने केपी ओलीले लाज हो। सबले साथ छोडिसके। नौ महाधिवेशनमा जितेको फुर्ती देखाउने केपी ओलीसँग 100 जनाको पिछला सानो भएको हुनाले अहिले बनाएका छन् 1501, 1501 रातारात मन लाग्यो 1501। चीनको कम्युनिस्ट पार्टीसँग कति सदस्य थाहा छ? पार्टी सदस्य सङ्ख्या 10 करोड। केन्द्रीय कमिटी कतिजनाको? 400 जना।